भूमिमा रुँदै बसेकी तसै राम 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 यति मात्र बोलिरहँदी देखेर सानो भई पातको अन्तरमा लुकेती हनुमान रुखको अन्तरमा गई। यसरी मुखले राम राम बोलेकी, खाली भूमिमा बसेकी, कपाल नकोरेको लट्टा मात्र परेकी, मुखले राम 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 बोलिरहेकी रामको बाण वीर हनुमानले नारायण देखे झलकै। हेरे अरे कस्तो भने वन जङ्गलको डेरा, राक्षसीको घेरा, सीताजीलाई लगेर राखेको हेर त्यहीँ देखे, नमस्कार गरे। अनि जब चकमन्न भयो, त्यो मैलै मैला राक्षसहरूले घेरा दिएर राखेको रहेछ। खाना साना खाएपछि मध्यरात भयो। अनि हनुमान म त रामको दूत वीर हनुमान भनेको म हुँ, हजुरको दर्शन गर्न म आइरहेको छु माता म भन्छ। सीताजी अब सबै चकमन्न छ। अनि सीता त ढङ्ग परिन्, बाबा कहाँबाट आउन सक्दैन हनुमान यहाँ भनेर जब भन्दै गर्दा त अनि हे हनुमान, तिमी त मलाई छल्न आएका होला होइन? तिमी साँच्ची हनुमान भने के छ प्रमाण भनेको त त्यो हनुमानले रामको औँठी लिएर आएका थिए। अनि रुखैबाट रामको औँठी फट्रक्क खसाल्ने तल बसिरहेको सीताजी नारायण काखैमा। अनि हनुमान त हे रामको वीर हनुमान आएर यो माझमा भजनको थालमा खैरेरीको थालमा
पेट भराएको के?
तिमीलाई किन बोलाइयो भन्दा सीता खोजिनलाई। हे हनुमान, आज मेरो काखको सीता हराइदिए। अनि तिमी यो जटायुले भन्यो दक्षिणतिर रावणले लग्यो। अनि सीताजीलाई कहाँ लगेर राखेको छ? हे हनुमान, रावणले हरिया भन्ने कुरा बल्ल जटायुले भनेर थाहा भयो, तर कहाँ लग्यो, कसरी राख्यो? नारायण ए आउन बुझेर।